पनि आउँछ रोज। तर सुरुमा त्यो थियो, त्यसलाई त्यसबाट हामीले टाढा राख्नलाई ठुलो मेहनत गऱ्यौँ कि शिक्षकले। वास्तवमा शिक्षकले मेहनत गरिसकेपछि अलिकति यहाँ जति विद्यार्थी थिए त्यो विद्यार्थीको चाहिँ गुणस्तर वृद्धि भयो। गुणस्तर वृद्धि भइसकेपछि बल्ल चाहिँ बाहिरका विद्यार्थीहरू पढ्न आउनु। यहाँको चाहिँ गुणस्तरले यहाँभन्दा टाढाका बाहिरी जिल्लाका विद्यार्थीहरूलाई हामीले त्यो खालको प्रचार प्रसार गऱ्यौँ भने हामी घर घर गयौँ, स्कुल स्कुल गयौँ होइन, पहाडी जिल्लाहरूमा, मधेसका जिल्लाहरूमा हामी गयौँ, आफै शिक्षकहरू पुरा टोली बनाएर गयौँ। त्यतिखेर घनश्याम सर हुनुहुन्थ्यो। अनि त्यो भइसकेपछि यहाँ कस्तो भयो हुन्छ भन्दाखेरि बिचमा फेरि बाहिरको विद्यार्थी प्रशस्त हुने, लोकल विद्यार्थी नहुने, त्यो पनि किन भन्दा लोकलले सुरुमा पचाएन नि त। त्यसपछि यस्तो गर्नुहुन्न भन्ने कुरा आइसकेपछि पछिल्लो चरणमा फेरि लोकल पनि घुस्ने होइन, अब त्यो राम्रो भइसकेपछि हाम्रो भन्ने त्यो भयो। भन्न खोजेको नेगेटिभबाट पोजिटिभ भयो क्या, उल्टा उल्टा भयो वास्तवमा। पहिला समुदाय घुस्नु पर्थ्यो, त्यो भएन। त्यो खालको चाहिँ एउटा हामीलाई फिलिङ छ, त्यो हजुरहरूलाई सेयर गर्न मिल्ने भएर मैले गरेँ। अन्त धेरै रोचनाहरू अब होइन, त्यही भएर। अनि अर्को अब सरकारी स्कुलमा अब लगानी सरकारको कति छ भने त सिङ्गो सरकारै आउनु भएको छ, हजुरहरूलाई थाहै छ होइन, कतिपय लगानी गर्न मिल्छ, कतिपय मिल्दैन भने त्यो लगानी गर्न नमिल्ने जति हामीले चाहिँ अभिभावकबाट मागेका। त्यो पनि कसरी त भन्दा अभिभावकलाई पुरा कन्भिन्स गरेर र उहाँहरूको बच्चालाई हामीले कुनै पनि हालतमा चाहिँ राम्रो गराउँछौँ अथवा तपाईँहरूको चाहिँ लगानी खेर जान दिन्नौँ भन्ने त्यो चाहिँ त्यो खालको कमिटमेन्ट गराएर हामीले चाहिँ समुदायबाट त्यो सहयोग प्राप्त गऱ्यौँ, जसको फलस्वरूप हजुरहरू यहाँ छिर्नुभयो, यहाँ बस्नु भएको छ, यो सरकारी भवन हो, सरकारले बनाइदिएको यो भवन, बाँकी रहेको सबै चाहिँ समुदायले बनाइदिएको। त्यसको चाहिँ जवाफ त्यही मैले भन्नुभन्दा नि उहाँहरूलाई मैले चाहिँ त्यो प्रमाण पेस गरेँ भनेको अभिभावकहरू खुसी भए भने र बच्चाहरूलाई राम्रो गराउन सकियो भने त्यो गर्न सकिने रहेछ भनेको स्कुलले चाह्यो भने, शिक्षकले चाह्यो भने गर्न सक्ने रहेछ भन्ने फेरि अर्को ज्वलन्त इक्जाम्पल हाम्रो त्यो हो। त्यो त भइसक्यो। अब त्यति भएर पनि नहुँदो रहेछ फेरि होइन, शिक्षकहरूलाई त हामीले दुःख दियौँ, हामीले आफै दुःख गऱ्यौँ है। कतिपय अवस्थामा एकदम न्यून तलबमा निजी स्रोतका शिक्षक राखेर पनि काम गऱ्यौँ भने पछिल्लो समयमा त्यस्तो हुनुहुन्न अब होइन। स्कुल बलियो भयो, स्कुलमा चाहिँ आय स्रोत चाहिँ बढ्यो, त्यस कारणले शिक्षकहरूलाई पनि राम्रो गराउनुपर्छ भनिसकेपछि पछि चाहिँ सेवा सुविधाहरू व्यवस्थापन समितिले बढाइदिनु भयो होइन। सरकारी स्कुल बनाइदिनु भयो, सञ्चय कोषको सुविधा दिनुभयो, उपदानको सुविधा दिनुभयो, ग्रेडको सुविधा दिनुभयो होइन। त्यो मात्रै नभएर अलाउन्स 10% एक्स्ट्रा अलाउन्सै दिने होइन। साथीहरूले दुःख गर्नुभएको छ शिक्षक साथीहरूले, त्यस कारणले शिक्षक साथीमा लगानी गऱ्यो भने बल्ल स्कुल राम्रो हुन्छ भन्ने मेन्टालिटीबाट पोलिसीबाट व्यवस्थापन समितिले त्यो खालको निर्णय गरिदिनु र पछिल्लो चरणमा सबै शिक्षक साथीहरूको आम्दानीको स्रोत ठिकै छ होइन। अब मेरा बाबै बेसरी भन्ने त होइन, शिक्षकले कतिको आम्दानी गर्छ र, तर पनि तुलनात्मक रूपमा यहाँ वरिपरिका सामुदायिक स्कुल, बोर्डिङ स्कुलहरूको तुलनामा चाहिँ बेसी नै छ। यहाँ प्रवेश गरेको शिक्षक छोडेर बोर्डिङ स्कुल चाहिँ जाँदैन। अब स्थायी नै भयो भने त जान्छ, हुन त कतिपय अवस्थामा एक दुईजना शिक्षकले स्थायी भएर पनि जानु भएन, त्यो इक्जाम्पल पनि छ। दुईजना शिक्षक त्यस्तो, एकजना निमाविमा चाहिँ स्थायी हुनुभएको छोडेर निजीमै बस्नुभयो, एकजना चाहिँ प्राइभेटको हुनुहुन्थ्यो, निमाविमा नाम निस्किएको जानु भएन, प्राइभेटमै बस्नु भएको छ। त्यस्तो इक्जाम्पल पनि छन् हामी कहाँ। त्यो भनेको एउटा विद्यालयमाथि गरेको विश्वास, शिक्षकले गरेको विश्वास, यहाँ यति बसिसकेपछि हाम्रो चाहिँ परिवार चल्छ अथवा मेरो वृत्ति विकास हुन्छ भन्ने त्यो खालको अहिले चाहिँ हामीले विश्वास कायम गरेका छौँ, त्यो छ। अनि अर्को कुरा हामीहरू मोडालिटी कस्तो छ भन्दाखेरि विद्यार्थीहरूले जति सक्छ त्यति गराउने, यहाँ जबरजस्त सिकाइ अथवा पढाइ त्यस्तो छैन। बच्चा कोही ब्रिलियन्ट हुन्छ, कोही एभरेज हुन्छ, मिडियम खालको हुन्छ, कोही अलिक कमसल खालको हुन्छ नि त उसको चाहिँ सिकाइ क्षमता। त्यस कारणले जबरजस्ती तैँले यति नै गर्नुपर्छ अथवा तपाईँले जबरजस्ती जिपिए 4 नै ल्याउनुपर्छ अथवा तैँले यो फेल भइस् भने यस्तो हुन्छ उस्तो हुन्छ भने त्यस्तो खालको चाहिँ थ्रेटन खालको कडा नियम नीति यसमा चाहिँ छैन, त्यो पटक्कै छैन। बच्चा चाहिँ नटेर्ने अथवा डराउने अटेरी हुने त्यो नहुने आफै सिक्नु पऱ्यो नि त, ऊ बाध्य छ, नसिके त्यो उपाय छैन। किन त्यो दृष्टिकोणबाट हामी पछिल्लो पटक लागेका छौँ। हाम्रो संरचना कस्तो छ भन्दा 5सम्म हाम्रो फेल रहित कक्षा हो, हामी फेल गर्दैनौँ उदार कक्षा नीति हो, होइन। 6देखि माथि चाहिँ फेल हुन्छ, तर उसले चान्स एक्जाम दिन पाउँछ। हरेक टर्मिनल एक्जाममा फेल भयो भने त्यसको पछि बिदाको समयमा शिक्षक पनि आउनुहुन्छ, ऊ पनि आउँछ र उसले एक्जाम दिनुपर्छ। तर एक्जाम त दिनुपर्छ, तर सशुल्क, निःशुल्क चाहिँ हुँदैन। किन भन्दा फेल हुन पाइन्न भन्ने छ। सशुल्क किन त भन्दा अब बिदाको समयमा शिक्षक आउनुपर्छ, होइन, शिक्षकलाई पनि सित्तैमा काम गराउनु भएन, श्रम शोषण गर्नु भएन भन्ने तर्फबाट एकदम नोमिनल चार्जबाट एक्जाम दिनुपर्ने हुन्छ। त्यो सिस्टम छ हाम्रो, होइन। र अर्को हामीले विद्यार्थीहरूलाई नै यो सहक्रियाकलापहरू गर्नको लागि, अतिरिक्त क्रियाकलापहरू गर्नको लागि उनीहरूलाई नै हामीले छोडिदिएका छौँ, समूह विभाजन गर्ने। जुन विधाको विद्यार्थीहरू त्यसको मात्रै छुट्टै समिति अथवा क्लब गठन गर्ने। किनभने हामी यहाँ त अब मास छ 8000 विद्यार्थी छ, अब 8000 विद्यार्थीलाई एकैचोटि ल दौड भनेर त मिल्दैन नि त, एकैचोटि ल तिम्रो डिबेट गर भनेर त मिल्दैन। त्यस कारणले साहित्यमा रुचि राख्ने छुट्टै छ, त्यसमा पनि जुनियर र सिनियर छ, होइन। अब गेममा रुचि राख्ने पनि छन्, त्यो पनि जुनियर र सिनियर छ भने तिनीहरूको अलग अलग खालको क्लबहरू बनाउने र त्यो क्लबको हेड चाहिँ त्यही विद्यार्थी नै बन्ने, अनि उनीहरूले आफै चाहिँ कार्यक्रम गर्ने, आयोजना गर्ने, होइन, पुरस्कृत गर्ने सबै विद्यार्थीहरूले गर्ने, हामीले चाहिँ असिस्ट मात्रै गर्ने। र कहिलेकाहीँ ठुल्ठुलो कार्यक्रम गऱ्यो भने पैसा पनि स्कुलले लगानी गर्ने, अलिअलि आफैले उठाएको मेम्बरसिप भन्छन् के भन्छन् आफै उठाउँछन्, त्यो पैसाहरू उनीहरू कलेक्सन गरेका हुन्छन्। फेरि इनकेस पुगेन भने सर पुगेन भन्छ, त्यो भयो भने चाहिँ 50% लगानी चाहिँ यो स्कुलले गरिदिन्छ। सपोज 50,000 खर्च गर्ने भनेर आए बच्चाहरू भने 25,000 स्कुलले खर्च गरिदिन्छ स्कुलको खाताबाट, 25,000 चाहिँ विद्यार्थीहरूले आफैले उठाउँछ। त्यो तरिकाको मोडलबाट अब पिपिपी मोडल भन्छ के अरे, होइन, अब हजुरहरू जनप्रतिनिधि जान्नु भएको छ, त्यसलाई पनि अलिकति हामीले यहाँ सेयर गर्न खोजेको बच्चाहरूलाई त्यो अपनत्व पनि हुँदो रहेछ। हरेक कुराहरू सित्तैमा गर्दाखेरि बच्चाहरूले त्यो अपनत्व पनि नलिने त्यस्तो गर्दो रहेछ। त्यस कारणले एउटा अपनत्व होस्, हामीले गरेको हाम्रो भन्ने होस् भन्ने उद्देश्यबाट त्यो गरेको। यद्यपि त्यसमा पैसा तिर्न नसकाउँदाखेरि हामी लिने, यहाँ एउटा पोलिसी कस्तो छ भने हुनेसँग लिने, नहुनेलाई दिने भन्ने छ, होइन। यहाँ चाहिँ 12सम्म फ्री अफ कस्ट पढ्ने बच्चाहरू प्रशस्त छन्। अझै आमा बुवा नभएको बच्चाहरू हामीले होस्टेलमा राखेर फ्री अफ कस्ट राख्ने, होइन, खुवाउने, डुलाउने, हुर्काउने सबै हामी गर्छौँ, त्यो पनि हामीले राखेका छौँ, होइन। त्यो तरिकाबाट सेल्फ क्रिएट इन्भाइरोमेन्ट भन्छौँ हामीले, होइन। त्यसबाट भ्यालु क्रिएसन गरेर बच्चाहरूलाई सिकाउने यो लेभलमा हामी पुगेका छौँ। यो सबै कुराहरू हामीले चाहिँ प्रयोग गर्दै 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 आयौँ र आउँदाखेरि अहिलेको लेटेस्ट चाहिँ बच्चाहरूको मेन्टालिटी पढ्ने छैन, कसैले कसैलाई टेर्दैन, शिक्षकलाई नजान्ने भन्छ, शिक्षक बुढो भयो भन्छ। त्यस कारणले त्यसलाई चिर्नको लागि चाहिँ हामीले यो विधि चाहिँ अप्नाएको छौँ। यसले राम्रै गएको छ, होइन। कहिलेकाहीँ बच्चा नेपरियो भने त्यो बच्चालाई त्यसैमा त्यो जिम्मेवारी थोपर्दियो भने त्यो ठिक हुने रहेछ क्या। त्यसलाई ल्याउने, कारवाही गर्ने अथवा चाहिँ निकाल्ने गर्न थाल्यो भने त्यो बच्चा ट्विस्ट हुँदो रहेछ अथवा विद्रोही हुँदो रहेछ। त्यस कारणले त्यो विद्रोहीबाट बचाउनको लागि उसको ल्याकत जति छ त्यो ल्याकतलाई प्रस्फुटन गर्न अवसर दिने त्यो खालको चाहिँ हामीले बनाएका छौँ। र अभिभावक सम्पर्कमा चाहिँ हामीले सफ्टवेयर राखेका छौँ, अभिभावकहरूसँग हामीले त्यसबाट कन्सल्ट गर्छौँ र सेक्सन सेक्सनको अभिभावकहरूलाई बोलाएर क्लास टिचरले काउन्सिलिङ गर्नुहुन्छ, यहाँ यस्तो छ, होइन। हेड टिचरले सबैलाई एकैचोटि सक्दैन, त्यस कारणले कहिलेकाहीँ हेड टिचरले गर्नुहुन्छ, होइन भने फ्रिक्वेन्टली चाहिँ अभिभावक सम्पर्क भनेको चाहिँ हाम्रो क्लास टिचर त्यो छ। क्लास टिचरले फोन गरेर हुन्छ कि मेसेज पठाएर हुन्छ कि अथवा भिडियो कल मार्फत हुन्छ कि कन्फरेन्स मार्फत हुन्छ कि उहाँहरूले गर्नुहुन्छ। हामी कहाँ कस्तो छ भन्दाखेरि अभिभावकहरू लोकल मात्रै नभएर 70 जिल्लाका अभिभावकहरू हुनुहुन्छ भने ती अभिभावकहरू सबै यहाँ एभाइलेबल गर्न सक्नुहुन्न नि त। अनि त्यस्ता अभिभावकहरूलाई फेरि भिडियो कन्फरेन्स मार्फत चाहिँ जनता कमसेकम 3 महिनामा एकचोटि चाहिँ उहाँहरूको कुरा सुन्ने। र यसमा पनि एउटा नियम कस्तो छ भन्नु त भन्दाखेरि प्रतिक्रिया लिने अथवा सुझाव सुन्ने अथवा उहाँले गाली गरे पनि सुन्ने, जवाफ नदिने। किनभने उहाँहरूले भनेका राम्रा कुराहरू टिपेर लागू गरिदिने र त्यो जवाफ त्यही हुन्छ। उहाँहरूले भनेका कतिपय कुरा फजुल छन् अथवा व्यक्तिगत लाभका लागि गरेका छन् भने इग्नोर गर्ने। त्यो चाहिँ हामी मोडलमा चाहिँ चलेका छौँ। किनभने यो समयमा कोहीभन्दा कोही कम छैन, सबै ठुला, सबै जानेका, होइन, सबै बुद्धिजीवी। त्यस कारणले यो वार्ता गरेर, बार्गेनिङ गरेर, झगडा गरेर, पेलेर पेलिएर हुन्न भन्नेमा हामी पुगिसक्यौँ, होइन। अब अहिले भर्नाको बेलामा निकै नै चाहिँ हामीलाई माथापच्ची भयो, सधैँ हुन्छ, होइन। मैले पार्टली गर्ने प्रयास पनि गरेँ, होइन। जति गर्दाखेरि पनि सन्तुष्ट बनाउन सकिनँ, किन भन्दा धेरै बच्चा भर्ना गर्न नसकिने, थोरै बच्चा भर्ना गर्दाखेरि फर्काउनु पर्ने स्थिति, होइन, त्यो छ। 2500देखि 3000को हाराहारीमा अभिभावक आउनुहुन्छ हरेक वर्ष। हामीले भर्ना गर्ने हो 600देखि 700, 700 भनौँ न बढीमा 700 विद्यार्थीभन्दा बढी हामी भर्ना गर्न सक्दैनौँ। किनभने त्यो 700 हाम्रो एसीमा जाने हो, त्यही भर्ना गर्ने हामीले 10सम्म। अनि 12मा हाम्रो 1600 जाने हो, 11मा 1600 भर्ना गर्ने, त्यहाँभन्दा बढी हाम्रो क्यापासिटी छैन। तर त्योभन्दा पनि बेसी अभिभावकहरू यहाँ आउनुहुन्छ। त्यो एउटा हामीलाई चुनौती चाहिँ त्यो छ। अर्को चुनौती के छ भन्नुहुन्छ भने एट्याक। यो सबै जस्तै वकिलबाट एट्याक छ हामीलाई, प्रतिस्पर्धीहरूबाट एट्याक छ हामीलाई, जनप्रतिनिधिहरूबाट एट्याक छ हामीलाई, टिचरबाट एट्याक छ हामीलाई, तर एउटै सपोर्ट छ अभिभावक। अभिभावकको फेरि हामीलाई ठुलो सपोर्ट छ। अभिभावक कहिले पनि हामीप्रति नकारात्मक भूमिका चाहिँ गर्नुहुन्न। उहाँले भन्नुहुन्छ सधैँ हामी रेडी छौँ, हाम्रा बच्चा बच्चीहरू तपाईँहरूले पढाउनु भएको, त्यस कारणले हामी खुसी भएको कारणले अरू कुराहरूमा हामीलाई मतलब राख्दैनौँ, होइन, अरूसँग हाम्रो सरोकार छैन भन्ने खालको उहाँहरूले त्यो खालको चाहिँ एउटा स्तम्भ चाहिँ भनौँ न वहीँ खडा हुनुहुन्छ। त्यो कारणले पनि एउटा ऊर्जाशील चाहिँ भनौँ न त्यो आउँछ, काम गर्ने वातावरण बन्छ। भन्यो भने यहाँ पैसा उठाइस् भन्नुहुन्छ, यहाँ पैसा नउठाइ चल्नु भएको छ। हामीले चाहिँ समय लगानी गरेका छौँ, बच्चालाई बिचमा राखेर हामीले चाहिँ त्यो खालको सेवा भनौँ होइन, त्यो खालको चाहिँ शिक्षा दिने सिकाउने काम चाहिँ गरेका छौँ। टेन्टेटिभली मोटामोटी मैले भने होइन, तपाईँहरूलाई चाहिने जति। अब धेरै कुरा बढी बढाउ गर्ने भने त 1-1.5 घन्टा लाग्छ। त्यस्ता मिना मसिना कुरा धेरै छन् हेर्नु, हुन त धेरै ठाउँ जानुभयो होला, धेरै अब स्लाइड देखाएर दुनियाँ गर्नुहुन्छ। मसँग पनि छ, मसँग 105वटा स्लाइड छ, तपाईँहरूसँग बसेर गफ गर्ने भने होइन। त्यो अब म पनि अब काममा भएको कारणले तपाईँहरूलाई मैले चाहिँ माफी माग्नुपर्छ, किन भन्दा मैले धेरै समय लिन सकिनँ परीक्षाको कारणले। फेरि
महानगरले यो शिक्षामा चाहिँ यो के लगानी खास केही पनि गरेको छैन कि खास के छ अलिकति?
लगानी त शिक्षामा नगरपालिकाको अब 22-23% छ, उहाँले 26% भन्नु खोज्यो, 22-23% लगानी छ, सङ्घीय अनुदान सहितको हो त्यो, होइन। अब यस्तो छ, बुटवलमा त अब अलिक पिछडिएको स्कुलहरू धेरै छ नि त।